नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 10 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि नयाँ नौलो देशना, विशेषतः यो चिसो चिसो मौसम बढ्दै गइरहेको यो सन्दर्भमा न्यानो न्यानो उपदेशहरू अब देशना गर्नु पर्ला भन्ने सोच विचारले आज एउटा नयाँ नौलो विषयमाथि अब अलिकति प्रकाश पार्नु पर्ला। हुन त भगवान बुद्धकै शिक्षा अन्तर्गत रहेरै देशना गर्ने हो हामीले, हैन? उहाँको ज्ञान गुणले भरिएका उपदेशहरूलाई श्रवण गर्दै गयो भने पनि अब बाहिरी रूपमा वातावरण चिसो भए पनि भित्र हृदय रूपी न्यानोपन त अवश्य पनि प्राप्त भइहाल्छ, यसमा त फरक नपर्ला। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि विशेषतः हामीले चाहिँ यो व्यवहारिक जीवनमा संवेग उत्पन्न गर्ने हो भने कुन कुन स्थानमा हामीले पाइला टेक्दाखेरि यो जीवन र जगतको हैन सत्य तथ्य यथार्थ र परमार्थलाई बुझ्नको निमित्त आधार भरोसा मिल्छ भन्ने सन्दर्भमा अब देशना गर्न लागिरहेको छु। श्रद्धा आस्था गौरवपूर्वक ध्यान दिएर सुन्नुहोला। अब भगवान बुद्धले त यो जीवन, यो मनुष्य जीवन दुर्लभ छ, यो अमूल्य छ, यसलाई खेर नफाल, क्षणभर पनि यसलाई खेर नफाल, क्षण क्षण यसलाई सदुपयोग गर। मनुष्य जुनी फेरि फेरि पाउला पाउँदैन, गाह्रो छ पाउन पनि, त्यसैले पाइहालिसकेको यो जीवनलाई जति सक्छ त्यति सदुपयोग गरेर आफ्नो जीवनलाई सार बनाऊ, धन्य बनाऊ भनेर भगवान बुद्धले प्रेरणा दिनुभएको छ हामीलाई चाहिँ, हैन। अब त्यही प्रेरणालाई चाहिँ हामीले धारण गर्न सकियो, पालन गर्न सकियो भने जीवनलाई सदुपयोग गर्न सकिन्छ। त यसरी जीवनलाई सदुपयोग गर्नको निमित्त, यो जीवनको वास्तविकतालाई बुझ्नको निमित्त हामीले चाहिँ केही हृदयभित्र त्यस्ता बोधहरू, संवेग उत्पन्न गर्नुपर्छ, अनि मात्रै यो जीवनलाई चाहिँ सही तरिकाले हामीले बुझ्न सकिन्छ। अब हुन त सबैलाई थाहा छ, सबैलाई मन पनि पर्छ संवेग उत्पन्न गरेर जीवनयापन गर्ने भनेर, मुखले त भन्छन् पनि, भन्दै हिँड्छन् पनि, हैन। तर सही मानेमा जीवनलाई संवेग उत्पन्न गराउनको लागि भगवान बुद्धकै शिक्षा अनुसार चाहिँ त्यस्ता स्थानहरू छन् जुन स्थानहरूमा हामीले पाइला टेक्यो भने जीवनमा व्यवहारिक रूपमा भए पनि संवेगहरू उत्पन्न हुन्छ। अब हुन त त्यस्ता ठाउँहरू, स्थानहरू थुप्रै छन् यो जीवनमा, हैन, यो जगतमा त्यस्ता ठाउँहरू थुप्रै छन् जहाँ हामीले पाइला टेकियो भने तपाईको चाहिँ थुप्रै संवेगहरू उत्पन्न हुन्छ।
तर बुद्ध शिक्षा अनुसार व्यवहारिक रूपमा हामीले चाहिँ अब जीवनयापनको क्रममा, जीवनको यात्राको क्रममा अब त्यस्तो स्थानहरू हामीले पाउँछौँ, जुन स्थानहरूमा हामीले पाइला टेक्यो भने कमसेकम न संवेग चाहिँ उत्पन्न हुन्छ। हुन त तपाईँहरूले पनि पाइला टेक्नु भएको होला हैन, तर चाहिँ त्यो संवेग उत्पन्न भयो भएन त्यो आफ्नो ठाउँमा छ, तर संवेग चाहिँ उत्पन्न हुनुपर्छ। सबभन्दा पहिला त कस्तो हाम्रो चाहिँ व्यवहारिक जीवनमा कस्तो स्थानमा त भन्दाखेरि हामीलाई पाइला टेक्नै पर्ने ठाउँ भनेको चाहिँ यो के हो त भन्दाखेरि अस्पताल। क्या अस्पताल, हस्पिटल भन्छ नि। अस्पताल भनेको थाहा छ तपाईँहरूलाई, जहाँ बिरामीहरूलाई औषधि उपचार गरिन्छ, जहाँ रोगीहरू उपचारको लागि आवत जावत हुन्छ हैन, जहाँ विभिन्न रोगहरूले ग्रस्त भएर रोगी भएका व्यक्तिहरू, अस्वस्थ भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको उपचार केन्द्रको रूपमा रहेको हुन्छ हस्पिटल, यानि कि अस्पताल। त्यो अस्पतालमा पनि तपाईँले चाहिँ पाइला टेकिराख्नुपर्छ। यद्यपि बिरामी भएर पाइला नटेक्नु होला, गाह्रो हुन्छ। अब कहिलेकाहीँ त अब रोगको खानी यो शरीर, तपाईँहरू पनि बिरामी पर्नु भइसकेको होला हैन। हुन त अहिलेसम्म भन्थे हस्पिटलमा भर्ना हुनु परेको छैन अहिलेसम्म हैन। खासै तपाईँको त्यस्तै रोग लाग्ने भन्ने त हुँदैन, छैन अहिलेसम्म। लाग्दै लाग्दैन भन्न त मिल्दैन हैन। भन्तेलाई चाहिँ यो रोगा खोकीहरू हैन, यो पोकैहरू हैन, अहिले चाहिँ अलिकति अलिकति जिउ सिउ दुख्ने यस्तो यस्तो हुने कि यो चिसो चासोले हो कि के हो के हो हैन, त्यस्तो त्यस्तो त हुन्छ। कहिलेकाहीँ ज्वरो सोरो आउने हैन। अब यो त फन्डामेन्टल हैन भने जस्तो आधारभूत यो चाहिँ रोगको हैन आधारभूत स्तम्भहरू भन्नु पर्ला यिनीहरू चाहिँ। तर हस्पिटल नै बसेर हस्पिटलाइज भएर उपचार गर्नुपर्ने त्यस्तो रोग सोग अहिलेसम्म त्यस्तो त भएको छैन। अब अहिलेसम्म तपाईँको चाहिँ यो अलिकति धेरै बोलेर एउटा ग्यास्ट्रिक, थोडा थोडा ग्यास्ट्रिक पनि हे हैन, त्यति हो तपाईँको चाहिँ। त्यस्तै तपाईँको भन्नु त परेको छैन। तैपनि अब कहिलेकाहीँ हामी हस्पिटलमा त बिरामीहरू हैन आफ्नो अब भन्टेहरू भएको कारणले गर्दाखेरि हस्पिटलमा त गइरहनु पर्छ भन्टेहरू पनि। कहिले बिरामी पाठ गर्ने हैन, कहिले चाहिँ बिरामीलाई चाहिँ हेर्न जाने, अब कहिलेकाहीँ चाहिँ अब सम्झिन्छन् उपासक उपासिकाहरूले बिरामी भएको बेलामा, आफूलाई दुःख परेको बेलामा सम्झिन्छ हैन। अनि भन्तेहरू चाहिँ गएर यसो तपाईँको चाहिँ मन हैन शीतल हुने, शान्त हुने, भगवान बुद्धका उपदेशहरू हैन, धर्मका छलफलहरू बिरामीहरूसँग त्यस्तो भयो भने चाहिँ जानु पनि पर्यो हैन। अब त्यो पनि धर्मै हो हैन, रोगीहरूको सेवा गर्ने हैन। अब कहिलेकाहीँ त गइरहनु पर्ने पनि हुन्छ हस्पिटलमा, भन्तेहरू पाठै गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। तर एउटा कुरा हामीले जान्नुपर्ने के हो त भन्दाखेरि भगवान बुद्धको शिक्षाले पनि के भन्छ त भन्दाखेरि हस्पिटलमा पाइला टेक्नु हैन, बिरामी भएर चाहिँ होइन फेरि हैन, बिरामी भएर फेरि हस्पिटलमा पाइला टेक्यो भने त अर्कै किसिमले दुःख कष्ट हुन्छ हैन। हुन त रोगी भएर हस्पिटलमा गएकाहरूले पनि तपाईँको संवेग उत्पन्न गरेर आएका हुन्छन्। किन त्यस्तो संवेग उत्पन्न हुन्छ त भन्दाखेरि हस्पिटलमा गएपछि थाहा हुन्छ कि यो स्वास्थ्य नै धन हो हैन, स्वास्थ्य नै धन हो। जीवनमा यो स्वास्थ्यको कति महत्त्वपूर्ण हुँदो रहेछ हैन, रोगको कारणले गर्दाखेरि कति हानि हुँदो रहेछ, कति नोक्सान हुँदो रहेछ, कति दुःख हुँदो रहेछ हैन र।
यो शरीर भनेको त रोगको खानी रहेछ। कुनै पनि बेलामा तपाईँलाई रोगले छुन सक्छ, कुनै पनि बेलामा रोगको कारणले गर्दाखेरि कुनै पनि बलिया बलिया मान्छेहरू ढल्न सक्दो रहेछ। रोगको कारणले गर्दाखेरि तपाईँको चाहिँ जस्तो सुकै धनवान, रूपवान, बलवान, पटवान भने पनि रोगले चाहिँ ग्रस्त भयो भने जुनसुकै बेलामा पनि त्यस्ता मान्छेहरूको जीवन समाप्त पनि हुँदो रहेछ, होइन? तपाईँ हस्पिटलमा जानुभयो भने त्यो रोगीहरूलाई एकचोटि हेर्नुहोस्, किन भन्दाखेरि रोगीहरूले कति दुःख भोगिरहेको हुन्छ, उनीहरूको उपचार विधिहरू, उनीहरूको दुःखहरू कष्टहरू, होइन? त्यहाँबाट हामीले चाहिँ संवेग उत्पन्न गर्न सकिन्छ कि यो जीवनमा स्वास्थ्य भनेको कति महत्त्वपूर्ण रहेछ, स्वास्थ्य भनेको कति महत्त्वपूर्ण रहेछ। मान्छेहरू त्यस्तै महत्त्वपूर्ण स्वास्थ्य बिगार्नको लागि पनि तमतयार भएर नाना थरीकाको खान पान पिउने यताउता गर्ने गरिरहेका हुन्छन्, होइन? स्वास्थ्य भनेको कति मूल्यवान छ त। ओहो हो, यो स्वास्थ्य भनेको त अति मूल्यवान रहेछ बापा। तपाईँको स्वास्थ्य छैन के पनि छैन क्या। अब तपाईँसँग चाहिँ 84 व्यञ्जन भए पनि स्वास्थ्य भएन भने त्यो पनि खानु पाइएन, होइन? तपाईँको इच्छा आकाङ्क्षाहरू के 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 होला, तपाईँ संसारिक भोग सम्पत्तिहरू विलासी जीवनहरू जिउने इच्छा भए पनि स्वास्थ्य छैन भने खत्तम भयो, होइन? अब शरीरमा यो लाउने त्यो लाउने, अरे बाब्रे, तपाईँको चाहिँ बिरामीहरूलाई हेर्नुहोस्, तपाईँको जति सुकै तपाईँको हिरा मोती ज्वालाल पन्नाको लुगा लाउन सक्ने चाहिँ धनाढ्यहरू भए पनि हस्पिटलमा गएपछि तपाईँलाई त्यही एउटा चाहिँ पहेँलो पहेँलो पनि होइन, त्यो निलो निलो कलरको एउटा चाहिँ लुगा लगाइदिन्छ, बास सकिन्छ। सुनकै खाटमा सुत्न पाउने भए पनि तपाईँलाई कहाँ सुताइरहेको हुन्छ? त्यही एउटा चाहिँ तपाईँको चाहिँ बेडमा सुताइरहेको हुन्छ, होइन? ए तपाईँको लागि चाहिँ जतिसुकै इच्छा आकाङ्क्षा नाचेर हिँड्ने गाउन हिँडेर हिँड्ने इच्छा भए पनि के गर्ने, शरीर थलिसकेपछि, बेडमा शरीर ढलिसकेपछि तपाईँको श्वास फेर्नलाई स्वाँ स्वाँ एउटा स्वाभाविक रूपमा श्वास बाहिर भित्र बाहिर भित्र भइरहने यो श्वास प्रश्वासको प्रणाली पनि तपाईँले एकचोटि श्वास तान्नको निमित्त पनि तपाईँको फुलचोकी डाँडा चढेको जस्तो, फुलचोकी डाँडा चढेको जस्तो तपाईँलाई कठिन हुन्छ। बिरामी भनेको त असाध्यै डरलाग्दो हुन्छ नि त। यो रोग व्याधि भनेको त असाध्यै डरलाग्दो हुन्छ, असाध्यै हुन्छ। मान्छेहरू हेर्नुहोस् त, तपाईँको चाहिँ हस्पिटलमा गएपछि तपाईँलाई थाहा हुन्छ, त्यहाँ गएपछि मान्छेहरू त बिरामी बिरामी नै छ कि क्या हो संसारमा भन्ने जस्तो हुने गरी त्यहाँ बिरामीहरू भेटिन्छ तपाईँ। कोही आया आया, कोही आठो आठो, कोही मरे नि मरे बाबा, कोही त बिरामी भएर मरिसकेको लास उठाएर लान्छ तपाईँको चाहिँ। ए बच्चादेखि बुढासम्म पनि रोगले चाहिँ ग्रसित नहुने भनेको त कोही पनि हुँदो रहेछ, हुँदैन रहेछ बाबा। बिरामी भनेको चाहिँ वृद्ध वृद्धाहरू मात्र हुने रहेनछ बा, युवा युवती बालक बालिकाहरू होइन। अब मान्छेहरू त्यहाँ चाहिँ जन्म हुने, अहिले त अब हस्पिटलमा जन्म हुने गर्छन्। हेर्नु त मान्छे बच्चा जन्मिने पनि कति तपाईँको बच्चा जन्मिनुको निमित्त पनि आमा बुवाहरूको कस्तो चाहिँ कुडाकुट तपाईँको चाहिँ कस्तो तपाईँको चाहिँ जीवन ज्यानकै जोखिम रहेछ भन्ने कुराहरू त्यहाँ हस्पिटलमा गएपछि तपाईँ थाहा हुन्छ क्या। तपाईँको हस्पिटलमा गएपछि त हो, तपाईँ आफै पनि त हस्पिटलमा बस्नु भइसक्यो होला, तपाईँले त अब देख्यो कि देखेन होइन। तपाईँको हस्पिटलमा त घुम्नुपर्छ तपाईँको। ए भन्थे त पहिला पहिला यसो घुम्न जाने हस्पिटलमा। म त पाटन हस्पिटलमा पहिला सुरु सुरुमा कति राम्रो थियो, सफा छ, अहिले अलिकति फोहोर पनि छ है। त्यहाँ गार्डनहरू पनि छ नि त। अनि पहिला सुरु सुरुमा त्यस्तो गाडी साडीहरू पनि थिएन पहिला पहिला, अनि भिरमभिर हुँदैन क्या। गएर कहिलेकाहीँ त हस्पिटलमा गएर हेर्न जाने म त, त्यो चौरमा होइन, घाम अब विशेष त यो जाडो महिनामा अहिलेको यो मङ्सिर पुस माघ यो समयमा अनि घाम पनि ताप्ने। अब त्यहाँ अब काठमाडौँ अब ललितपुर होइन, हाम्रो उपत्यकामा खासै त्यस्तो चाहिँ अब पार्कहरू पहिला त्यति थिएन हैन। अब पहिला पहिला रत्न पार्क भन्ने थियो, पैसा पनि तिर्नु पर्थ्यो अनि तपाईँको चाहिँ त्यति उपयुक्त पनि छैन। अनि त्यसरी तपाईँको पाटनमा पनि खासै अब लगनखेल पहिला चाहिँ ज्याउला खेल लगन खेल, पहिला त ज्याउला खेलमा त्यो चौरहरू थियो, त्यहाँ त खुल्ला चौर थियो, त्यहाँ पनि फुटबल ग्राउन्ड बनाइदियो हैन, त्यहाँ पनि अब बस्न नपाइने भयो। हुन त त्यस्ताहरूलाई चाहिँ अलिकति चौरै बनाइराख्नु पर्ला जस्तो लाग्छ। मान्छेहरू चाहिँ यसो बसोबास गर्नको निमित्त हुन्छ नि त। अब फुटबल ग्राउन्ड भइदिएपछि फुटबल खेल्दाखेरि त ठिकै छ भन्नु, अरू बेलामा त खाली त्यो चौरमा बसेर मान्छेहरूले कस्तो जीवन हैन आनन्दले आनन्दले बिताउन पाउने ठाउँ थियो पहिला। त्यहाँ चाहिँ बजार लाग्थ्यो, चतकहरू देखाउँथ्यो, भन्थे त कति चतकहरू देख्थ्यो, यसो घुम्ने कि तपाईँको चाहिँ। अनि त्यहाँबाट यसो आएर चाहिँ पहिला चाहिँ पाटन हस्पिटलमा यसो घुम्ने, अनि कहिलेकाहीँ फुर्सद भयो भने त्यहाँ बिरामीहरू यसो हेर्न पनि जाने कि, यता गर्ने यता गर्ने हेर्न गर्न जाने गएको थियो। जानुपर्छ तपाईँको चाहिँ, बिरामी भएर हेर्न जाने होइन, तपाईँको बिरामी नभए पनि बिरामीहरूलाई यसो हेर्न जाने क्या। अनि कहिलेकाहीँ यो अहिले पनि अब भन्दै भइसकेपछिको कुरामा पनि तपाईँको चाहिँ कसैले चाहिँ बिरामीहरू हेर्न आउनु, एकचोटि परित्राण पाठ गर्नुपर्ने भन्टे परित्राण सूत्र एकचोटि बाँड्नुपर्ने भन्यो भने त म त जान्छु, खुरुरुरु जान्छु तपाईँको चाहिँ है। अहिले पनि यो भिक्षु महासङ्घको स्वास्थ्य कोषको संयोजक पनि हो भन्टे त, भन्टे गुरुमाहरू बिरामी भयो भने पनि हेर्न गइहाल्छु म त होइन। कहिलेकाहीँ बिरामी भयो भने त्यसको चाहिँ उपचार खर्चको व्यवस्थापन पनि गर्नुपर्ने भएको हुनाले बिरामी पनि हेर्ने त्यो पनि काम पनि भन्टेलाई नै जिम्मा छ अहिले है। अनि त्यो भगवान् बुद्धको शिक्षा अनुसार चाहिँ त्यो चाहिँ उचित छ क्या तपाईँको चाहिँ, त्यो चाहिँ संवेग उत्पन्न हुन्छ क्या। यो शरीर यो स्वास्थ्य होइन कति महत्त्वपूर्ण रहेछ त। स्वास्थ्य छैन त के पनि छैन। तपाईँ जतिसुकै ज्ञान बुद्धि भएको भए पनि स्वास्थ्य छैन त तपाईँलाई ज्ञान बुद्धिहरू कहाँबाट अब कसरी प्रयोग गर्ने अब होइन। हाम्रो हात खुट्टामा अलिकति मात्र दुख्दाखेरि त तपाईँको चाहिँ कति कामहरू हामीबाट छुटिन्छ भनेपछि अब भित्र नै तपाईँको अर्गन्सहरू, शरीरभित्रका अर्गन्सहरू अङ्ग प्रत्यङ्गहरू नै तपाईँको चाहिँ बिरामी भयो भने त्यो चाहिँ अलिकति काम लागेन भने त धेरै पो गाह्रो हुन्छ त हैन। यो भित्रको अर्गन्सहरू नै तपाईँको चाहिँ बिग्रिन थाल्यो भने त धेरै गाह्रो हुन्छ त। बाहिर बाहिरको कुराहरू भनेको त अलिकति भए पनि उ गरौँला होइन। बिरामीहरू भइसकेपछि तपाईँको कस्ता कस्ता मान्छेहरू, तपाईँ आफू पनि बिरामी हुँदाखेरि अब हस्पिटलमा नै नगए पनि आफ्नै घरमा बसे पनि हेर्नुहोस् त, तपाईँको बिरामी भएपछि यत्रो ज्याङ्गो भएको शरीर पनि कामै लाग्दैन तपाईँको, कामै लाग्दैन तपाईँको। त्यसैले रोग व्याधि भनेको यो ठुलो दुःख रहेछ बाबा। मनुष्य जीवनको लागि रोग व्याधि भनेको असाध्यै ठुलो दुःख रहेछ तपाईँको, असाध्यै ठुलो दुःख रहेछ। त्यसैले चाहिँ स्वास्थ्य भनेको चाहिँ कति अमूल्य रहेछ जिन्दगीमा। स्वास्थ्य भयो भने तपाईँको चाहिँ प्राप्त नभएका चिजहरूलाई पनि प्राप्त गर्न सकिन्छ स्वास्थ्य भयो भने। स्वास्थ्य भएन भने प्राप्त भइसकेकाहरूको पनि तपाईँको गुमाउनु पर्ने हुन्छ। तपाईँको चाहिँ शारीरिक सुख मानसिक सुख सबै बिलाएर जान्छ तपाईँको स्वास्थ्य रहेन भने। रोगको कारणले शारीरिक सुख तपाईँले चाहिँ अब जीवन त दुःखै हो होइन, तैपनि अब जीवनमा कहिलेकाहीँ शारीरिक सुख मानसिक सुख होइन, हामीले चाहिँ क्षणभरको शारीरिक सुख मानसिक सुख भए पनि तपाईँको चाहिँ भोग्दै जाने क्रममा पनि त्यस्ता सुखहरू पनि तपाईँको पाउँदैन। तपाईँको रोग व्याधिले ग्रस्त भयो भने चाहिँ, रोगा भयो भने चाहिँ त्यस्तो हुन्छ तपाईँको चाहिँ। जस्तो सुकै मान्छेहरू होस् न तपाईँको चाहिँ अब रोगले चाहिँ यो मान्छे धनी, यो मान्छे गरिब, यो मान्छे बलियो, यो मान्छे निर्बल होइन, यसरी छुट्याउँदैन नै। जसलाई पनि रोग लाग्न सक्छ। अझ झन् झन् तपाईँको धनी मानिसहरूलाई त झनै रोग लाग्छ तपाईँ। किन लाग्छ त भन्दाखेरि उनीहरूको जीवन अलिकति विलासी हुन्छ नि त। खानपानमा उनीहरूको अब कुनै चाहिँ त्यस्तो समस्या हुँदैन, ए जे खाए पनि जे खाए पनि होइन, त्यस्तो हुन्छ। त्यस्तो मात्र होइन, रोगले त अब कुनै पनि अब कहिलेकाहीँ त अब गरिब गुरुबाहरूलाई पनि रोग लागेको हुन्छ, छोड्दैन नै उसले त तपाईँको चाहिँ। अब यो चतुर्महाभूतले बनेको यो शरीरमा, यो चतुर्महाभूतमा अलिकति यताउति हुने बित्तिकै तपाईँको शरीरमा रोग व्याधि उत्पन्न हुन्छ। कति फरक पार्दो रहेछ त। ल अहिले नै ल भन्तेलाई चाहिँ तपाईँको चाहिँ रोग लाग्यो भने कस्तो हुन्छ, यो कराउन सक्ने, यो हात हल्लाउन सक्ने, यो उहाँ गर्न सक्ने मान्छेहरू पनि यो टाउको दुख्यो, खुट्टा दुख्यो भने तुरुन्तका तुरुन्त तपाईँको चाहिँ यही आफ्नो यही शरीर तपाईँको आफूलाई बोझ लाग्न थाल्छ। तपाईँको बिरामीहरूलाई हेर्नुहोस् त, तपाईँको आफ्नै शरीर आफूलाई बोझ, आफ्नै जीवन आफूलाई नै बोझ। कति मान्छेहरू त वा वा गरेर कराइरहेको हुन्छ, हे भगवान मलाई लिन आऊ लिन आऊ भनेर कराइरहेको हुन्छ हस्पिटलमा, होइन। कोही मान्छेहरू चाहिँ अब बिरामीहरू अब होइन आस मारेर अब एकपल्ट फर्केर आओ, अब एकपल्ट फर्केर आओ भनेर कराइरहेको हुन्छ। ए कति मान्छेहरूलाई दुःख हुँदो रहेछ यो स्वास्थ्यको कारणले गर्दाखेरि, यो रोग व्याधिको कारणले गर्दाखेरि। रोग लाग्ने मान्छेलाई त आफ्नो शरीर भारी, आफ्नो जीवनै भारी त हुन्छन्। उसका दायाँ बायाँ आसेपासे रहेका आफन्त इष्ट ज्ञाति बन्धु साथीभाइहरूलाई पनि कस्तो गाह्रो। रोग लाग्ने त गाह्रो, त्यो रोग लागेसँग सम्बन्धित व्यक्तिहरूलाई पनि त्यत्तिकै दुःख त होइन। यो रोग व्याधि भनेको त साह्रै दुःख रहेछ बाबा। यस्ता दुःखहरूबाट बचेर हिँड्नुपर्छ, नत्र भने त साह्रै दुःख भोग्नुपर्ने रहेछ बाबा। स्वास्थ्य भनेको त साँच्चैकै ठुलो धन रहेछ। त्यसैले जे पायो त्यही नखाउँ, जे पायो त्यही नपिउँ, जे पायो त्यही खाएर हिँड्छन् त मान्छेहरू। मासु भात भन्दै तपाईँको चिप्लो चाप्लो पिरो सिरो जे पायो, जिब्रोको एक टुक्रा यो मासुको लागि, यो स्वादको लागि भित्र गएपछि के को स्वाद? यहाँ राखेसम्म मात्रै स्वाद त हो नि, यहाँबाट चाहिँ छिरेपछि त के पनि स्वाद आउँदैन तपाईँको चाहिँ। त्यस्तो स्वादमा भुलेर जे पायो त्यही खाइरहेको हुन्छ मान्छेहरूले, जे पायो त्यही पिरहेको हुन्छ। बाबा जाँच रक्सी स्म्याक चरेस गाँजा यो सुर्ती चुरोट नाना तरिका, जुन चिजले तपाईँको जीवनमा कुनै लाभै गर्दैन, लाभै गर्दैन, तपाईँको स्वास्थ्यको हानि, दिमागको हानि, इज्जतको हानि, धनको हानि, मनको हानि, तनको हानि, जीवनको हानि। मान्छेहरूले त्यही चिजहरू चाहिँ खाएर, मानौ त्यो खाएन भने, त्यो पिएन भने बाँच्नै नपाउने जस्तो गरेर खाएको पिएको हुन्छ, स्वास्थ्यको ख्यालै गर्दैन। स्वास्थ्य भनेको कति ठुलो धन रहेछ त। हस्पिटलमा गएर हेर्नुहोस्, तपाईँको अस्पतालमा गएर हेर्नुहोस्, ए मान्छेहरू लाउने, बस्ने, कराउने, चल्ने, शारीरिक रोग मानसिक रोग भनेको पनि हुन्छ नि त। कोही मान्छेहरू मानसिक रोग भएर आइरहेको हुन्छ, कोही मान्छे शारीरिक रोग भएर आइरहेको हुन्छ हस्पिटलमा। यो मानसिक रूपमा हामीले रोग व्याधि हुने, यो शारीरिक रूपमा रोग व्याधि हुने काम किन, कुराहरू किन गर्नु? त्यस्ता काम कुरा, क्षणभरको काम कुराले हाम्रो जीवनमा चाहिँ दीर्घकालसम्म हानि गर्छ भने त्यस्ता काम कुराहरूलाई किन छोड्न नसकेको हँ भन्ने जस्तो लाग्न थाल्छ कि। कति मान्छेहरू होइन खाएर बिरामी हुन्छ, कोही मान्छेहरू चाहिँ तपाईँको खाना नपाएर बिरामी हुन्छ, कोही मान्छे पिएर बिरामी हुन्छ, कोही मान्छे पिउन नपाएर बिरामी, त्यहाँ कस्तो कस्तो के के के। कोही मान्छेहरूको आफ्नो कर्म संस्कारले बिरामी भएर आइरहेको हुन्छ, कोही मान्छेहरूको त यो चाहिँ दुर्घटना भएरै चोटपटक लागेर अस्पतालमा आइरहेको हुन्छ। हेर्नुहोस् त कर्म कस्तो, धर्म कस्तो, तपाईँको चाहिँ अस्पतालमा गयो भने तपाईँको चाहिँ दुनियाँ तपाईँको दुःख, त्यो रोग व्याधिको दुःखहरू तपाईँको चाहिँ होइन देख्न पाइन्छ क्या तपाईँ। त्यसैले तपाईँ चाहिँ बिरामी भएर हस्पिटल जाने होइन, हामी त बिरामी भएर मात्र गइन्छ नि हस्पिटल होइन। अब हुन त हाम्रो व्यवहारिक शिक्षाले के भन्छ, हस्पिटलको अनुहारै हेर्न नपरोस्, डक्टरहरूको अनुहारै हेर्न नपरोस् होइन भनेर भनिन्छ होइन। पुलिसहरूको, डक्टरहरूको, वकिलहरूको, यिनीहरूको त अनुहार हेर्न नपरोस् भन्नुपर्छ अरे क्या व्यवहारिक रूपमा चाहिँ। अब तर भगवान बुद्धको शिक्षाले चाहिँ रोगी अब त्यो डाक्टर हेर्नै नपरोस् भनेको, त्यो व्यवहारिक शिक्षाले के भनेको, डाक्टरको अनुहारै हेर्न नपरोस् भनेको, बिरामी हुन नपरोस् भनेको हो, हैन। अब यो पुलिसहरूको त तपाईँको चाहिँ यो अनुहारै हेर्न नपरोस् भनेको यो झै झगडा, यो लुटपाटको यस्ता विभिन्न चाहिँ यो अपराधको कार्यमा पर्न नपरोस् भनेको हो। अब वकिलहरूको अनुहार नपरे यो मुद्दा मामिलामा कहिले पर्न नपरोस् भनेको हो। यो जाल जेल मुद्दा मामिला झै झगडा यो पनि त्यस्तै हो। वास्तवमा त्यो भन्न खोजेको त्यो हो। तर भगवान बुद्धको शिक्षाले के भन्छ, रोग लागेर हस्पिटलमा जाऊ भनेको होइन क्या, रोग नलागे पनि हस्पिटलमा जाऊ भनेको। के गर्न जाऊ भनेको? स्वास्थ्यको महत्त्वबारे बुझ्नको निमित्त। स्वास्थ्य भनेको धन रहेछ, रोग व्याधिले कति दुःख दिँदो रहेछ, यो साँच्चैकै दुःख हो कि होइन? यसले कसैलाई भेदभाव पनि गर्दैन, कुनै पनि बेलामा कसैलाई रोग लाग्न सक्छ। अहिले यो बोलिरहेको भन्दैलाई पनि रोग लाग्न सक्छ होला, तर लाग्दैन भन्ने मलाई चाहिँ विश्वास छ कि फेरि। त्यस्तो छ म भन्नेलाई चाहिँ फेरि लाग्न चाहिँ सक्छ, तर मलाई चाहिँ लाग्दैन भन्ने विश्वास छ क्या फेरि। तपाईँहरूलाई पनि त्यस्तै होला नि त होइन, रोग त तपाईँलाई पनि लाग्न सक्छ। अब उमेर आइसकेपछि त बिस्तारै उमेर आइसकेपछि त हाम्रो कर्म संस्कारहरू सकिँदैछ, किनभने कर्म हामीले भोग्दै आइसके, अर्को कर्म बनाउँदै गइसके होइन। अब यो चाहिँ यो समयअनुसार आयु संस्कार नै हुने रहेछ। अहिले पनि आयु संस्कार त धेरै छैन, औसत आयु भनेको त अहिले 75-80 वर्ष मात्रै हो, त्योभन्दा बढी बाँच्यो भने त्यो धेरै लामो बाँचेको हो। अहिले चाहिँ त्योभन्दा अलिकति लामो पनि बाँच्छन्, 90 वर्ष होइन, नाग्ने पनिहरू पनि छन् होइन, अब कोही त 60 वर्ष पनि नपुगेहरू पनि होलान् होइन, तैपनि चाहिँ 70-80 वर्ष, अब 80 वर्षको लागि भनौँ न अहिले औसत आयु होइन, 75-80 वर्ष हो हिसाब किताब गर्ने हो भने चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ मान्छेहरू त्यो उमेरमा नपुगिसके तापनि मान्छेहरू कति बिरामी हुँदो रहेछ। खानपान होइन, बिरामी हुने पनि रोग आउने पनि खानपानको कारणले गर्दाखेरि, अनि तपाईँको चाहिँ यो याति उतु बनेर तपाईँको यो वातावरणको कारणले गर्दाखेरि रोग व्याधि भनेको तपाईँको कर्म संस्कारले पनि आउँछ क्या। तपाईँको चाहिँ तपाईँको कर्म संस्कार भनेको तपाईँहरूको बुवा आमाहरूलाई जुन पहिला रोग लागेको हुन्छ त्यो रोग पनि तपाईँलाई पनि आएको हुनसक्छ क्या, त्यस्तो हुन्छ। अब त्यसलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ बुझेर जानेर हामीले चाहिँ अलिकति अब जस्तै चाहिँ विभिन्न वातावरण भनेपछि अब मानसिक रूपमा चाहिँ अब ग्रस्त हुने त्यो विभिन्न मान्छेहरूको बिचमा होइन बस्दाखेरि पनि, जीवनमा भारी बोक्नु पर्दाखेरि पनि कति मान्छेले आफ्नो मस्तिष्कले नै नभ्याउँछ क्या, अब भ्याइ नसक्दाखेरि त अनि ग्रसित हुन्छ त्यो। त्यस्तरी तपाईँको चाहिँ यो मनुष्य जीवनमा, मानव जीवनमा कुनै पनि बेलामा कुनै पनि रोगले ग्रसित हुन सक्दो रहेछ। रोग व्याधि सतायो भने तपाईँको चाहिँ कति हानि हुँदो रहेछ बाबा भनेर तपाईँ हस्पिटलमा जानुहोस् न, तपाईँको ए कति मान्छेहरू खुट्टा बाँचेको, हात बाँचेको, आँखा बाँचेको, ए शरीरमा के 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 फेल भएको, के भएको, त्यो चाहिँ बिरामी नभए पनि तपाईँले चाहिँ संवेग उत्पन्न गर्नुको निमित्त त्यस्तो ठाउँ पनि हामीले चाहिँ भ्रमण गर्नुपर्छ। कति पार्क मात्रै घुम्ने, कति तपाईँको डाँडा काँडा मात्रै घुम्ने, त्यो पनि घुम्नुपर्छ, त्यो पनि घुम्नुपर्छ। डाँडा काँडा, भिर पाखा, खोला नाला होइन, यो चाहिँ माटो साटो हामी टेक्नुपर्छ, हावा सावा खानुपर्छ, घामहरू ताप्नुपर्छ, पानीमा चाहिँ चल्नुपर्छ। पानीमा चल्ने भनेर फेरि चाहिँ भिक्षुहरूलाई त पानीमा त्यसरी चल्ने नियममा छै, विनयमा त छैन। त पानी भनेको पानीसँग चाहिँ अलिकति व्यवहार गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेको। किन भन्दाखेरि यो शरीर त चतुर्महाभूतले बनेको हो नि त, तपाईँ माटोमा पनि बस्नुपर्छ। त्यसैले डाँडा काँडामा गएर बस्नुहोस्, भुइँमा बस्नुहोस्। तपाईँ कहिलेकाहीँ सदा बस्यो भने त फेरि त्यहाँ पनि मिल्दैन, कहिलेकाहीँ समटाइम्स होइन। अनि हावा पनि खानुपर्छ तपाईँको चाहिँ, तपाईँको झ्याल ढोकाहरू खोल्नुहोस्, तपाईँको चाहिँ हावा सावा बाहिरको हावाहरू तपाईँको छिर्नुपर्छ, घामहरू ताप्नुपर्छ, ताप्नुहोस् तपाईँ घाम अहिले ताप्ने बेला छ, ताप्नुहोस्, घाम पनि ताप्नुहोस् होइन, हावाहरू पनि खानुहोस्। घाम पानी हावा माटो यो चतुर्महाभूतले बनेको शरीर भएको त्यो पनि चतुर्महाभूत हो नि त होइन। पृथ्वी, आपो, तेजो, वायु, त्यो चिजहरू हामीले मिलाउनु पर्छ क्या यो शरीरलाई, अनि निरोगिता बढ्छ, न त रोग बढ्छ तपाईँको चाहिँ, रोग बढ्छ तपाईँको। त्यसैले चाहिँ त्यसरी भने जस्तो हस्पिटलमा पनि कहिलेकाहीँ जानुपर्छ, भ्रमण गर्नुपर्छ तपाईँको चाहिँ। यो स्कुलले त वास्तवमा यस्ता ठाउँमा त घुमाउन लाउनु पर्ने हो वास्तवमा। हस्पिटलमा कसरी काम गर्ने, कसरी बिरामीहरू हुन्छन्, कस्तो उ गरिरहेको हुन्छन्, मान्छेहरू कति दुखी कति, ए हस्पिटलमा गएपछि त संवेगै उत्पन्न हुन्छ तपाईँको। बालकदेखि वृद्ध वृद्धासम्म भने कहिलेकाहीँ फुर्सद भएको बेलामा यो पार्क सार्कहरू घुम्ने क्रममा होइन समय धेरै बिताउनु भयो होला रमाइलोको लागि, नाच गान गाउन पाएपछि त भगवान बुद्धको शिक्षाले त यो त देवदूत भनेको छ तपाईँको चाहिँ। हस्पिटलमा पनि एकचोटि घुम्नुपर्छ भन्दै त घुम्ने गरेको छु मजाले होइन। अनि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको अर्को भनेको चाहिँ जेल रे क्या, जेल। अब जेलमा त अब कसरी घुम्ने होला, जेलमा त पनि जानुपर्छ तपाईँ हामी, तर कैदी भएर होइन। जेलमा गएर तपाईँको जेलमा यसो तपाईँ घुम्नुहोस्। अब भन्दै त जेलमा पनि गएको छु होइन, कैदी भएर चाहिँ होइन, तपाईँको चाहिँ धर्मकठिक भएर गएको छु होइन। तपाईँको चाहिँ ध्यान राख्नुको निमित्त, धर्म देशना गर्नुको निमित्त जेलमा त कति गएँ गएँ भन्थे त। तपाईँ भद्रगोल जेल, सेन्ट्रल जेल के त, त्यहाँ तपाईँको चाहिँ यो सुन्धारामा, काठमाडौँको सुन्धारामा, त्यहाँ त कति गयो, त्यहाँको जेलको कैदीहरू त भन्तेको त एकदमै चिना जाने भइसक्यो त्यहाँको। प्राय त्यहाँको कैदीहरू सबै भन्तेलाई चिन्छ उनीहरूले। उनीहरूले त हुन त त्यो त्यहाँमा टिभी रहेछ होइन, त्यहाँबाट मोदी टेलिभिजन आउँदो रहेछ क्या। अनि भन्तेको देशनाहरू सुनेर मक्ख परेर बसेर आएछन् तिनीहरू पनि, त्यहाँ पनि खुसी लाग्यो क्या, ए यो कैदीहरूले कमसेकम भन्तेको देशना त सुन्दो रहेछ नि त यिनीहरूले भनेर चाहिँ अनि खुसी लाग्छ कहिलेकाहीँ चाहिँ। अनि त्यहाँ चाहिँ धर्म देशनाहरूको कार्यक्रम हुन्थ्यो पहिला, एक महिनाको एकचोटि भए पनि, पहिला त 2 महिना, ए एक महिनाको दुईचोटि हुन्थ्यो। अनि पछि चाहिँ एकचोटि महायानको लामा भन्तेहरू, अनि त्यसपछि थेरवाद भन्तेहरूको होइन। अनि त्यहाँ चाहिँ हामी तिनवटै जेल थियो त्यहाँभित्र तिनवटा जेल छ। अनि तिनवटै जेलमा पालै पालो हामीले धर्मदेशना गर्ने कि एकै ठाउँ एकैचोटि एकै पालो मिलाएर। अनि त्यहाँ गएर, त्यहाँ जेलमा गएर तपाईँको म त त्यहाँको देशना गर्ने होइन, फर्किने होइन म त, ए ल त्यहाँको चाहिँ जेलमा गएपछि त्यहाँ देशना सेसना सकिसकेपछि अनि त त्यहाँको त्यहाँ पुलिसहरू हुन्छन् त, सिभिल ड्रेसमा हुन्छन्, हामीले त चिन्दा पनि चिन्दैन, कुन चाहिँ कैदी कुन चाहिँ पुलिस भन्ने पनि थाहा हुँदैन त्यहाँ त। त्यत्रो मान्छे छ, कैदीहरू त टन्न छ त्यहाँ हेर्दाखेरि, भित्र त पसल पनि छ, काम गर्ने मान्छे कैदीहरू काम पनि गरिरहेको हुन्छ, मन्दिरमा घन्टी पनि बजाइरहेको हुन्छ, गुम्बामा प्रार्थना पनि गरिरहेको हुन्छ, कोही चर्चमा फेरि प्रार्थना गरिरहेको हुन्छ। त्यहाँ त छ तपाईँको चाहिँ हिन्दूहरूको मन्दिर पनि छ, बौद्धहरूको गुम्बा पनि छ त्यहाँभित्र, अनि चर्च पनि छ भने त्यहाँ त। अनि मुसलमानहरूको पनि कोही मुसलमानहरूको प्रार्थना पनि गर्छ, शुक्रबार आउनै हुँदैन उनीहरूलाई होइन, अरू अरूको त शनिबार, अनि भन्तेहरू त शनिबार जाने। अनि चर्चहरूमा त्यहाँ चर्च नजिक आस्था हुनेहरूले जस अहिलेको मानव अधिकारको हिसाबले चाहिँ जेलभित्र पनि मानव अधिकार छ त्यहाँ चाहिँ होइन, स्वतन्त्रता छ, आफ्नो आस्था अनुसारको विधि विधान गर्ने त्यहाँ छ रहेछ। भन्ते त घुम्ने त्यहाँको सिभिल पुलिसलाई चाहिँ अब देशना सकिहाल्यो, म एकचोटि जेलमा घुम्न मन लाग्छ मलाई, एकचोटि मलाई घुमाइदिनुहोस् भनेर भन्छु है। अनि त्यहाँको पुलिसले हो र तपाईँलाई घुम्न मन लाग्यो, ल ल त्यसो भए हुन्छ आउनुहोस् भनेर चाहिँ उनीहरूले त्यो जेलको पुरा घुमाउँछ नि। भन्दै त घुमेर आउने, ए धेरैपल्ट त घुमिसकेँ भन्दै त त्यो जेलभित्र होइन। त्यहाँबाट थाहा हुन्छ कि यो स्वतन्त्रता भनेको कस्तो, कर्मको फल भनेको कस्तो। मान्छेहरू चार दिवारमा तपाईँको बाँडेर जीवनयापन गर्नु पर्दाखेरि कति कठिन हुँदो रहेछ होइन। आफ्नो कर्मको कारणले गर्दाखेरि उनीहरूले त्यस्तो भोग्नुपर्ने भयो होइन। उनीहरूको जीवन तपाईँको मनुष्य भएर जीवनयापन गऱ्यो भने उनीहरूको संसार त यत्रो भयो नि त।
कर्म र कर्मको फल भोगेपछि त हैन उनीहरूले के कर्म गरेर आयो, कस्तो कर्म गरेर आयो, कर्म पनि विचित्र रहेछ बाबा। मान्छेहरूले चाहिँ आफ्नो आवेगमा आएर, आफ्नो लोभ लालच र द्वेष मोहमा परेर विभिन्न किसिमले चाहिँ यो हैन तपाईको चाहिँ अपराधिक गतिविधिहरूमा लागेर क्षणभरको त्यो को लागि उनीहरूले जीवनै हेर्नुहोस् कस्तो गरेर बिताउनु पर्यो। स्वतन्त्रता हैन, जीवन स्वतन्त्र भएर जीवन जिउनु पनि धेरै ठुलो सुख रहेछ। बन्धनमा बाँधिएर जिउनु पर्दाखेरि अब त्यो जेलमा बस्ने त बन्धनमा बाँधिएको जस्तो त हो नि। त्यहाँको नियम नीति हुन्छ हैन, उनीहरूलाई अब खानासाना पनि हामीले भने जस्तो खान पाउँदैन, सुत्न पनि हामीले भने जस्तो आफूले भने जस्तो सुत्न पाउँदैन अब हैन। हुन्छ तपाईँको नियम नीतिहरू थुप्रै छन्, तर चाहिँ आफूले भने जस्तै त हुँदैन नि, तपाईँको बन्धनमा बाँधिनु पर्यो नि त, कर्मको फल भोग्नु पर्यो। ए मान्छेहरू त त्यहाँ कसरी बिताइरहेको हुन्छ। तपाईँको सुत्ने ठाउँमा गएर हेरेको त सुत्नको लागि यति मात्रै ठाउँ रहेछ ल, त्यो बेन्च एउटा मात्रै, त्यहाँबाट यो चाहिँ कोल्टे फेर्न पनि ठाउँ हुँदैन त्यहाँ राति सुत्नको लागि त। ए चिसो न चिसो है, लाइटै आउँदैन, त्यस्तो ठाउँ छ तपाईँको। मान्छेहरू चाहिँ ए फाँट जस्तो गरेर सुताइरहेको छ। खाना पनि अब त्यति मिठो खान पाउँदैन होइन, खानै हो भने त घरबाट मगाएर खानु पर्यो। अब त्यस्ता अब कैदीहरूलाई चाहिँ जसले चाहिँ अब जानी अन्जानी होइन आवेगमा आएर लोभ लालचमा फसेर उनीहरूले चाहिँ अब कर्मफल त भोग्यो नि होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो कर्मले यस्तो फल पाएको है, यस्तो कर्म गर्यो भने चाहिँ अब हाम्रो जीवन नै अझै चाहिँ हाम्रो जीवनमा अवसर छ है, जहिलेसम्म हाम्रो जीवनमा आयु छ तबसम्म हामीले यो जीवनलाई सुधार्ने अवसर छ होइन। त्यसैले चाहिँ यस्ता कर्महरू गरेर यसरी चाहिँ कर्म विपाक भोगेर जीवनलाई खेर नफाल। जीवन त महत्त्वपूर्ण हो हैन, बाँकी जीवन जति छ त्यसलाई सदुपयोग गरेर यो जीवनलाई अझै धन्य बनाउनु पर्छ भन्ने जस्ता कुराहरू त्यहाँ देशना गर्ने के जेलमा त। ए भन्दै त कति गयो जेलमा, कति वर्षसम्म गएर अहिले त यो रोकिरहेको छ तपाईँको चाहिँ यो विभिन्न परिस्थितिले चाहिँ जेलको पुनर्निर्माण आदि इत्यादि कामकाजले चाहिँ अहिले त्यो कार्यक्रम रोकियो अहिले चाहिँ, नत्र त महिनाको पहिलो शनिबार त जानुपर्छ भन्थे त तपाईँको जेलमा कठास भन्न जाने होइन। मलाई त अनि रमाइलो पनि लाग्छ। अनि किन रमाइलो लाग्छ त भन्दा एक किसिमले भगवान बुद्धको शिक्षा अनुसार जेलमा पाइला टेक्नु भनेको छ, जेलको मान्छेहरूलाई हेर्नु, कैदीहरूलाई हेर्नु भनेको छ। कैदी आफू कैदी अपराध गरेर होइन बरु होइन, फेरि जेलमा गयो भनेर कैदी बनेर गयो क्या, अपराध गर्यो कि क्या भन्ने होला, त्यस्तो चाहिँ होइन। त्यसो भयो भने त तपाईँ आफै त्यो जेलमा कैदी भएपछि त तपाईँ त त्यहीँ पर्नु भइहाल्यो, त्यसको त दुःख तपाईँले भोगिहाल्नु पर्यो होइन। संवेग उत्पन्न गर्नको लागि त त्यहाँ उहाँहरूको चाहिँ अब कर्म, कर्म विपाक, उहाँहरूको भोग होइन, उहाँहरूको चाहिँ बन्धन, जीवन यस्तो अमूल्य जीवन होइन, यसरी चाहिँ खेर त फाल्नुहुन्न। यस्ता आपराधिक गतिविधिहरूमा संलग्न भएर यस्ता चाहिँ तपाईँको होइन अब अपराधहरू गरेर यसरी जीवन त फाल्नु हुँदैन रहेछ बाबा। हेर यस्तो अमूल्य जीवन चाहिँ सित्तैमा गए जस्तो त्यहाँ गएपछि विभिन्न चिजहरू तपाईँ देख्नुहुन्छ क्या त्यहाँ कैदीहरू। अब हुन त अब व्यवहारिक पक्षलाई यसो निहाल्ने हो भने कति मान्छेहरू चाहिँ तपाईँको जाल जेलमा परेर पनि होइन तपाईँको जेलमा बसेकाहरू पनि हुन्छन्, त्यस्तो नहुने त होइन नि तपाईँको चाहिँ। अब तिनी त्यस्ताहरूले त न्याय पाओस् होइन। यसरी चाहिँ तपाईँको चाहिँ जेलमा गयो भने पनि अलिकति संवेग उत्पन्न हुन्छ क्या। जीवनमा स्वतन्त्रता कति महत्त्वपूर्ण रहेछ, कर्म भनेको कति महत्त्वपूर्ण रहेछ बापा होइन, कर्म भनेको कति महत्त्वपूर्ण रहेछ बापा भन्ने कुराहरू नि तपाईँको जेलमा गए पनि थाहा हुन्छ। तपाईँको जानुहोस्, तपाईँ जेलमा जानुहोस्, तपाईँ त्वाल त्वालतिर हेरेर नबस्नु। तपाईँ यसो तपाईँको चाहिँ जेलमा बस्ने तपाईँको आफन्तहरू छ भने पनि कसो यसो गरेर भेट्न पनि जानुहोस् तपाईँको, फेरि चाहिँ अलिकति होसियार गरेर चाहिँ जानुपर्छ। त्यो चाहिँ हो तपाईँ कैदी बन्नुको लागि, कैदीहरूसँग चाहिँ साँठगाँठ गर्नुको लागि चाहिँ होइन। त्यसैले हामी त्यहाँ जेलमा जाँदाखेरि ए भन्तेहरूलाई त कति चेक गर्छ तपाईँको जिउ भएर, मलाई त्यो एउटा चाहिँ मनै पर्दैन। तपाईँ ए हामी यहाँ देशना गर्न आएको हो, हामीलाई त के गर्ने भन्ते गुरु, के गर्ने गुरु, हामीलाई चाहिँ आदेश छ माथिबाट चेक त गर्नुपर्छ भन्छ। अनि ल ल ल ल ल ल भनेर हात यसो राखेर राखेर बस्नुपर्ने त्यहाँ गएपछि ए चेक गर्छ, अनि एउटा चाहिँ ट्याग दिन्छ, एउटा चाहिँ त्यो लगाएर अनि मात्रै छिर्न पाउँछ। त्यहाँ छिर्दाखेरि कतिवटा ढोका खोल्नुपर्छ हामी छिर्नलाई पनि। ढोका एउटा मात्र पार गरेर कहाँ पुग्छ र तपाईँको चाहिँ, होइन? तपाईँहरू जेलमा गएछ नि होला, के थाहा हुन्छ। अब एकचोटि फेरि त्यो प्रोग्रामहरू फेरि भयो भने चाहिँ भन्तेले त कति उपासकहरूलाई पनि लगेको छु नि मिलाएर, धेरै चाहिँ लान मिल्दैन, थोरै थोरै उपासकहरूलाई लानुपर्छ। त्यसैले जेलमा पनि गइराख्नुपर्छ, त्यहाँबाट पनि तपाईँको संवेग उत्पन्न हुन्छ। जीवनमा बन्धनमा बाँधिएर जिउनु कति गाह्रो हुँदो रहेछ, जीवनमा स्वतन्त्रताको आवश्यकता कति हुँदो रहेछ, कर्म र कर्मको फल त भोग्नु पर्ने रहेछ बाबा, हैन? अझै पनि कर्मलाई सुधार्यो भने अझै पनि मौका रहेछ भन्ने कुरा। जेलमा पनि तपाईँको कस्तो हुन्छ त भन्दाखेरि तपाईँ जेलमा बसेर पनि तपाईँ अनुशासित, इमान्दार, होइन, तपाईँको चाहिँ आनी बानी राम्रो भयो भने तपाईँको सजाय पनि घट्दो रहेछ क्या फेरि। त्यस्तो पनि थाहा पाए, सजाय पनि घट्दो रहेछ तपाईँको चाहिँ। अनि यो विभिन्न दिनहरूको पनि बिदा काट्दो रहेछ त्यहाँ। ए कति वर्ष जेलमा बस्ने भने पनि आधी वर्ष मात्रै जतिको मात्रै बसे पनि पुग्ने हुन्छ। त्यसो भयो भने चाँडै फर्किन पाउँछ तपाईँको चाहिँ। अनि जेलमा गएर पनि तपाईँले कामकाजहरू गर्न पाउँदो रहेछ। त्यहाँ पनि तपाईँले पसल ससल थापेर के के गर्नु पाउँदो रहेछ। त्यहाँ त सबै पसलहरू छ भने अब त्यहाँ स्कुल छ, तपाईँको कलेज छ, तपाईँको चाहिँ कम्प्युटर सिक्ने हो कि म्युजिक सिक्ने हो कि खेलकुद सिक्ने हो कि त्यस्तो चाहिँ छ फेरि। ए कोही म्युजिक सिकिरहेको हुन्छ, कोही कम्प्युटर सिकिरहेको हुन्छ, स्कुल कलेज छ तपाईँको, त्यहाँ स्कुलको प्रिन्सिपलहरू आयो भेट्न आए, भन्तेहरूलाई भेट्न आयो। अब एउटा चाहिँ उपासकले भन्दै थियो, यो त कैदी होइन होला है भन्ते भन्यो। कहाँ हुन्छ कि होइन के थाहा हो, सोध्नुपर्छ नि तपाईँको। अनि म थाहा हुन्छ नि को कैदी को पुलिस यहाँ को के थाहा हुँदैन यहाँभित्र के भन्ने हो भनेको त। लास्टमा त्यो प्रिन्सिपल, त्यहाँको भित्रको प्रिन्सिपल पनि कैदी नै रहेछ तपाईँको चाहिँ। म पनि कैदी नै हो भन्छ, उनीहरूले त निर्धक्क भएर भन्छ म त कैदी नै हो, अब यहाँ आइसकेपछि आफ्नो क्वालिफिकेसन अनुसार चाहिँ मैले स्कुल सम्हालेको भन्छ तपाईँको चाहिँ। ल हेर्नुहोस् त, अनि कैदीहरूले सिकाउँछ त्यहाँ स्कुल पढे लेखेका कैदीहरू हुन्छ नि त। अनि त्यस्तो गऱ्यो भने चाहिँ उनीहरूको सजाय चाहिँ घट्दो रहेछ। अनि सजाय घट्ने हुनाले चाहिँ पढे लेखेकाहरूलाई म सिकाउँछु भन्छ क्या त्यहाँ चाहिँ। किन भन्दाखेरि उसको सजाय त घट्ने भयो नि त, होइन? कति मान्छेहरू स्वतन्त्र हुन चाहन्छ त, कति मान्छेहरू त तपाईँको चाहिँ पर्खाल नागेर भाग्छ, अस्ति भागेन तपाईँको जेनजीको आन्दोलनमा ताप सबै ताप पाए त त्यहाँको मान्छेहरू सबै भाग्छ। स्वतन्त्रता भनेको सबैलाई मनपर्छ भन्ने कुरा नि, जेलमा त जानुपर्छ, तर अपराध गरेर होइन, संवेग उत्पन्न गर्नको निमित्त जेलमा चाहिँ जानुपर्छ। अब सबै मान्छेहरू जेलमा जाने त्यस्तो सुविधा त हुँदैन, होइन? अब हामी त पहिला सुरु सुरुमा तपाईँको जेलको प्राङ्गणमा मात्रै कार्यक्रम गर्ने, ए भन्दैलाई त अनि चित्त बुझेन तपाईँको, ए भन्दै अब यो त्यो मैले भने त्यहाँ जेलरलाई है, यो जेलको प्राङ्गणमा मात्रै बसेर हामीले उपदेश गरेर के गर्ने, भित्र त्यहीँ कैदीहरूले सुन्यो सुनेन हामीलाई के थाहा। स्पिकर राखेको छु, तपाईँले बोलेको सबै यो जेलभित्र तपाईँ स्कुलमा जान्छ भन्छ। अब गए पनि अब सुन्यो कि सुनेन के थाहा, अब जेलभित्रै गएर देशना गर्ने हामी, बाहिर किन देशना गर्नु पर्यो? बाहिर भित्र गएर ध्यान राख्ने, भित्र गएर देशना गर्ने। सक्नुहुन्छ भने सक्छु, हामीलाई केही फरक पर्दैन भनेको त त्यो जेलरले ल त त्यसो भए म मिलाइदिन्छु चाँजो बाँझो, कसरी मिलाउनु पर्छ मिलाउनु पर्छ, त्यसको लागि चाहिँ विभिन्न कानुनी प्रोसेसहरू छन् भनेर अनि त्यसपछि मिलायो त्यो जेलरले। ए त्यो बाहुन ब्राह्मण बाहुन नै हो, तैपनि उहाँले चाहिँ सहयोग गर्नुभयो क्या। अनि भन्यो म त कत्रो हिन्दू हो, अब बुद्धिस्टहरूलाई पनि म मानिहाल्छु, भगवान् बुद्ध नेपालमा जन्मेको, अनि मैले त उहाँलाई भनेको पनि हो, भगवान् बुद्धको धर्म सकल प्राणी मात्रको उद्धारको शिक्षा हो यो।
यसलाई चाहिन्छ उसलाई चाहिँदैन भन्ने नै होइन। यो त बुद्धिस्टहरूलाई मात्रै होइन नि, यो त हिन्दू होस्, मुस्लिम होस्, कृष्ण होस्, यो चाहिँ क्रिस्चियन होस् होइन, यो चाहिँ प्रणामी होस्, यो चाहिँ के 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 हो के के होस् होइन, यो सबैलाई तपाईँको नाग होस्, गरुड होस्, यक्ष गन्धर्व किन्नर मनुष्य देवता सबैलाई चाहिन्छ। यस्तो शिक्षा हो नि त भगवान बुद्धको धर्म भनेको त। त्यसैले चाहिँ यो जेलमा बस्नेहरूलाई पनि चाहिन्छ तपाईँको। सिकाउँला नि हामी के छ र भनेर भनेको त परियतिसम्म किताब बाँडे नि हामीले। भन्दैले त सबै परियतिको पनि भन्थे, प्रचार प्रसारको संयोजक भन्थे। त्यही भएर मैले परियतिमा त्यत्रो किताब लिएर गएर जेलमा बाँडिएको नि। ए बरु पाना पाना पल्टाएर हेर्छ त्यो पुलिसहरूले, के राख्यो कि के राख्यो कि भनेर होला नि त होइन। मजा पनि लाग्छ कहिलेकाहीँ। त्यत्रो किताब लगेको त्यहाँ चेक गर्ने पुलिसहरू त पसिना आयो। अब छिराउँ भने पनि अब उनीहरूले त्यो चेक गरेर छिराउनु पर्छ, नछिराउँ भने पनि अब भन्तेले लिएर आइसक्नु भएछ, पल्टायो उनीहरूले त यसो यसो किताब ठाटमाटी गरेर के टकटक्याएर भन्छ नि त, हेऱ्यो। अनि त यो त भगवान् बुद्धको धर्मै हो, त्यहाँबाट टकटक्यायो भने त्यहाँबाट चाहिँ मैत्री करुणा निस्किन्छ, हेर्नुहोस् टकटक्याउनुहोस् भनेर चाहिँ हँसाएर आए। हो र भन्थे अन्त अनि यो किताबमा के निस्किन्छ भने तपाईँले टकटक्याउनु भएको त त्यहाँ त मैत्री करुणा बाहेक निस्किने निस्किँदैन, त्यहाँबाट ज्ञान बुद्धि बाहेक निस्किँदैन, गुण ज्ञान गुण बाहेक ध्यान र ज्ञान निस्किन्छ त्यहाँबाट भनेको त हाँसेर बस्छ। अनि सबै हेऱ्यो अनि लग्यो। हामीले चाहिँ यो त्रिबोधि रस भनेर पत्रिकाहरू कति लगे, ए त्यहाँ त त्यो पत्रिका बाँडेपछि त कति खुसी कति खुसी। त्यहाँको लाइब्रेरीलाई हामीले कति किताबहरू लिएर गएँ, त्यहाँको गुम्बा छ त्यहाँ चाहिँ बिहार भनेर पनि गुम्बा भने पनि त्यही होइन, त्यहाँ भगवान् बुद्ध प्रतिस्थापन गरेको छ। अनि त्यहाँ गएर त्यहाँ त्यो चाहिँ कैदीहरूसँग त हामी त एकदमै चिनजान भयो। तपाईँहरूलाई चाहिँ यहाँ देशनाहरू गरेर होइन तपाईँहरूले ध्यान दिएर सुन्नुभएको कारणले गर्दाखेरि मलाई त जेलबाट फर्किनै मन लागेन, मलाई पनि जेलमै आउँ आउँ जस्तो मन लाग्यो भनेको त ए नआउनुहोस् नआउनुहोस् गुरु तपाईँ यहाँ नआउनुहोस् भन्छ त्यहाँको चाहिँ कैदीहरूले। अनि उहाँहरू त त्यति एकदम आवेगमा आएर अपराध गर्यो होला, अहिले त तपाईँको छैन नि त्यस्तो होइन। त्यो हिसाबले चाहिँ त्यहाँ हेर्दाखेरि पनि होइन कति मान्छेहरू पश्चातापमा गरेर कति मान्छेहरूले अब के गर्ने कसो गर्ने भइरहेको छ होइन, कोही मान्छेहरू अझ बदलाकै भावमा होला त्यहाँ होइन, उसको कर्महरू भोग गरिरहेको छ त्यहाँ। हामीले ज्ञान दिन पाउँदाखेरि सबै शान्त हुन्छ नि त, त्यसैले भन्दै त गएको छ। त्यसै त्यहाँ पनि हामीले चाहिँ संवेग उत्पन्न गर्ने स्थान मध्येमा यो जेल पनि हो। जानुहोस् तपाईँ जेलमा जानुहोस् होइन, तपाईँको चाहिँ फेरि अपराध सपराध गरेर चाहिँ एकचोटि घुमेर आउनु पर्ला भनेर अपराध गरेर जाला, त्यस्तै त गयो भने त तपाईँ दुःख भोग्नुहुन्छ फेरि होइन। र अर्को छ के हो त भन्दाखेरि हाम्रो भगवान् बुद्धकै शिक्षा अनुसार अर्को पाइला टेक्नुपर्ने स्थान भनेको चाहिँ मसान। मसान मसान भनेको थाहा छ नि, घाट होइन, डेप होइन, मान्छे जलाउने ठाउँ, आर्य घाट। त्यो स्थानमा पनि हामी जानुपर्छ। कहिलेकाहीँ तपाईँ मसानमा पनि डुल्ने गर्नुहोस्, त्यहीँ नजिकै जानु नसके टाढैबाट भए पनि त्यो मसानमा एकचोटि हेर्दै बस्नुहोस् तपाईँको चाहिँ, त्यहाँबाट पनि थुप्रै संवेगहरू उत्पन्न हुन्छ। हेर त मान्छेहरूले चाहिँ यो मसानको बाटो कसले रोक्न सकेको छ र कसले छेक्न सकेको छ र कसले मोड्न सकेको छ र, ल हेर्नुहोस् त, धनी मानिहरू पनि मरेकै छ, गरिब पनि मरेकै छ होइन, नाम भएको पनि मरेकै छ, दाम भएको पनि मरेकै छ, आखिरमा मर्दाखेरि त लग्यो के होइन र? म मेरो भन्दै जीवन दुई दिन बाँच्दाखेरि ओरे बाप्रे अभिमान घमण्ड पालेर बसेकाहरू सबै चिजहरू चाहिँ कहाँ गएर चाहिँ खरानी भयो त? मसान घाटमा खरानी भयो। जन्मपछि त मर्नुपर्ने रहेछ, तपाईँको चाहिँ धन सम्पत्तिले पनि रोक्न सक्दैन, बल शक्तिले पनि रोक्न सक्दैन रहेछ तपाईँको चाहिँ। आखिरमा मरेपछि त के छ र होइन? पहिला त्यही शरीरलाई कति के के गर्थ्यो, अहिले त्यही शरीरलाई त आगोले जलाएर खरानी बनाएर पानीमा बगाइदिन्छ, खोलामा बगाइदिन्छ।
हैन? मरेपछि त के चल्छ र? के पनि चल्दैन तपाईँको चाहिँ। पहिला कति थियो, बोल्छ, हाँस्छ, खेल्छ, यो गर्छ, त्यो गर्छ, मरेपछि त ढुङ्गा मुढा जस्तो लास बन्छ। म मेरो भनेर कति जिउँदै गर्दाखेरि पनि आखिर लिएर के गयो त? तपाईँको खाली हात नै गयो त। म मेरो घमण्डहरू त सबै आगोमा जल्यो। यो लोभ लालच गरेर के जिउने? सबै लोभ लालच गरेर जतिसुकै तपाईँले पोको पारे पनि आखिरमा खरानी भएर जानुपर्ने रहेछ, हैन? किन यो लोभ, किन यो लालच, किन यो द्वेष, किन यो क्रोध, यो मोह, यो माया, यो जाल, यो मिथ्या, यो मान अभिमान घमण्ड के को लागि? आखिरमा हुने त खरानी रहेछ, अग्नि सिरानी, जिउ पुरै खरानी, हैन? त्यस्तो जीवन जिउनु पर्ने जीवनमा किन यो बेकारमा नाना थरीकाको म मेरो भन्दै जिउनु पर्ने रहेछ। हेर त मसानमा पटपटी आगो बलेर, दन्दन्ती आगो बलेर यो जिउ त अन्तमा पहिला त कस्तो जिउ शरीर थियो यो, हैन? आगोले त जलाइदिइहाल्छ। मसानमा पनि जानुहोस् तपाईँ, मसानमा पनि घुम्नुहोस् तपाईँ, डर लाग्छ भने राति होइन दिउँसो भए पनि जानुहोस् तपाईँ, दिउँसो पनि नजिक जान डर लाग्छ भने टाढै बसेर भए पनि हेर्नुहोस् तपाईँ। मान्छेहरू तपाईँको चाहिँ मसानमा लासहरू बोकेर आइरहेको हुन्छ, हेर्नुपर्छ तपाईँको मसान घाटमा गएर पनि हेर्नुपर्छ तपाईँले। भन्थ्यो त जान्छु भन्थेको तपाईँको गृहस्थी सानो बच्चा बेलामा त्यहाँ खेतमा जाने ठाउँमा मसान थियो, हाम्रो मसान उतै छ होइन, मसानमा गएर घुम्न जाने हामी त, ए भूत आउँछ भूत आउँछ भन्छ त्यहाँका मान्छेहरूले होइन। मसानमा गयो भने चाहिँ ए नुहाउनु पर्छ, ए मसानमा गयो भने त्यहाँ चाहिँ मरेका मान्छेहरूको आत्माहरू छिर्छ भनेर तर्साउँछ। के को आत्मा के को, हामीमा छिरेकै छैन अहिलेसम्म। म त कति गएँ बच्चा बेलामा, मान्छे जलाउन पनि गइसकेँ म बच्चा बेलामा, मान्छे पनि जलाइसकेँ मैले त। त्यो गुठीमा होइन तपाईँको चाहिँ जानुपर्छ नि त, मलामी गएर त्यहाँ चाहिँ मान्छे जलाएर आएको। ल ए मान्छे जलायो भने तपाईँले यस्तो तपाईँको हुन्छ बाबा, आगोले पोलेर आएपछि यो हात खुट्टा चलेर आउँछ भने यसरी यसरी ड्याममा हानेर त्यो हातै पातिदिन्छ तपाईँको। हातै टुक्रा हुन्छ, खुट्टै टुक्रा हुन्छ। त्यो हात टुक्राले त्यो बाँसको त्यो उसले चाहिँ घोचेर तपाईँको त्यसलाई माथि राखेर जलाएर, ए सबभन्दा गाह्रो त मुटु जलाउनु, मुटु त धेरै जलाउनु गाह्रो हुन्छ नि त। त्यो एउटा जलाउनलाई धेरै टाइम लाग्छ तपाईँको, ए जल्दै जल्दैन त्यो त जल्छ, अरू अरू त जल्छ तपाईँको। अनि चाहिँ यो मोटो घाटो मान्छेहरू बोकेर लान चाहिँ गाह्रो हो, त्यहाँ जलाउँदाखेरि सजिलो उनीहरू, किनभने उनीहरूसँग त्यो के भन्छ दा हुन्छ नि, दा भनेर के भन्छ तपाईँको चाहिँ त्यो सबै त्यो बोलेपछि त्यो दा नयाँ उयो गर्छ क्या, त्यहाँ पोक्लेर आउँछ अनि त्यसले झन् चल्छ क्या, बोसो के बोसो दा भनेको तपाईँले फेरि नबुझ्ला, फेरि बोसो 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 पग्लेर आउँछ अनि पट्टा। हेर्नुहोस् त जिन्दगी के छ र तपाईँको चाहिँ, कसले के लग्यो र होइन। तपाईँको चाहिँ सम्राट अशोक पनि खाली हातै गएको थियो, संसार जितेको चक्रवर्ती राजा हो सम्राट अशोक त खाली हात गएको थियो। संसार जितेर पनि त ऊ आफूसित हार्यो, उसले साँच्चैको सुख पाएन संसार जितेर पनि। यो वास्तवमा यो संसारमा सुख भनेकै छैन कि। त्यसैले संसारमा सुख भइदिएको भए अशोक महाराजले संसारै जितेको हो नि त। संसारै जिते पनि अशोक महाराजलाई चाहिँ तपाईँको सुख छैन। अब संसारमा सुख छ भनेर मान्छेहरू भन्ने गर्छन्, त्यो भ्रम होइन त। अब अशोक महाराजले संसारमा सुख भएको भए त संसारै उसको आफ्नो भइसक्यो, तैपनि उसलाई सुख छैन भनेपछि त वास्तविक सुख त यो संसारमा होइन रहेछ क्या, यो चाहिँ यो मनमा रहेछ क्या शान्ति, यो सुख भनेको चाहिँ। अनि उसले मनमा कसरी शान्ति सुख ल्याउने भन्ने मार्ग खोज्यो नि त। भगवान बुद्धको शिक्षाले त्यो मार्ग पनि पायो नि त अशोक महाराजले। ऊ मर्दाखेरि पनि उसले के लिएर गयो, के पनि लिएर गएन। के को अभिमान, के को घमण्ड, के को यो नाना थरीका दुनियाँ भारदार, के को। मरेपछि त अग्नि सिरानी जिउ खरानी, आगोमा बगाए नि, त्यस्तो हुन्छ यो जिन्दगी। त्यसैले चाहिँ त्यहाँबाट पनि संवेग हुनु, ए एक दिन त मर्नुपर्छ बाबा भनेर। अब हुन त यसरी थुप्रै कुराहरू छन् हैन, हामीले चाहिँ पाइला टेक्नुपर्ने, जस्तै तपाईँको वृद्धाश्रम हैन, वृद्ध भएकाहरूको आश्रम हेर त, त्यो आश्रममा गएर तपाईँले हेर्नुभयो भने त्यो वृद्ध आमा बुवाहरूको अनुहार पढ्नुहोस् त, अनुहार हेर्नुहोस् त, तपाईँलाई संवेग उत्पन्न, तपाईँ पनि त्यसरी नै बुढो हुन्छ एक दिन। अब वृद्धाश्रमै भनेर चाहिँ होइन, वृद्धहरू हुने भएको कारणले त्यहाँ गयो भने धेरै चिज देखिन्छ भनेको। आफ्नो घरमा पनि वृद्ध वृद्धाहरू त छ नि होइन, वृद्धाश्रमहरू पनि पाइला टेक्नु भनेर भनिन्छ। भन्न त आफूभन्दा ज्येष्ठहरू के तपाईँको चाहिँ डाँडा पारेको काम भइसकेका व्यक्तिहरूलाई पनि भेट्नु रे के, उनीहरूको कुरा सुन्नु होइन, आगो ताप्नु मुढाको हो, कुरा सुन्नु बुढाको भने जस्तो हो होइन, बुढा बुढीको होइन। उहाँहरूको चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ पहिला कस्तो थियो यिनीहरू, अहिले कस्तो भयो। बुढाबुढीहरूलाई पनि भेट्नु रे। अब वृद्धाश्रममा जानु, अब घर घरमा पनि तपाईँको टोल टोलमा हुन्छ त्यो पार्टी बुढाहरू, वृद्ध वृद्धाहरू होइन, त्यस्तो ठाउँमा पनि भेटघाट गर्नु रे, उहाँहरूसँग बस्नु, उहाँहरूसँग छलफल गर्नु, उहाँहरूको सेवा गर्नु रे। त्यहाँबाट पनि संवेग उत्पन्न हुन्छ। उनीहरूको अनुभव बताउँदाखेरि त ओहो पहिला कस्तो थियो कि सदा त्यस्तो रहँदैन, अनित्य रहेछ त, सधैँ चिजहरू सदा रहेछ। तपाईँको उसको मन नै भए पनि शरीरले नदिइसकेको अवस्था हुन्छ त्यहाँ। बुढा हुनुपर्ने वृद्ध हुने आया आया आटो आटो, ए पहिला त्यत्रो दौडिरहेको यो शरीर त अहिले एक पाइला हिँड्न पनि कति कठिन होइन र। त भगवान् बुद्धले पनि त्यही चाहिँ तपाईँको देखेर त हो नि तपाईँको चाहिँ। अब यो तपाईँहरू चाहिँ गृहस्थ हो भने चाहिँ श्रमणहरूलाई पनि भेट्नुहोस् रे, त्यहाँ पनि संवेग उत्पन्न हुँदो रहेछ। श्रमणहरूलाई भेट्यो भने भन्ते गुरुमाहरूलाई तपाईँ भेट्न जानुपर्छ, तपाईँ बेला बेलामा गएर जानुपर्छ। उहाँहरूले चाहिँ ज्ञान दिन्छ, ध्यान दिन्छ होइन, गुण दिन्छ, तपाईँलाई पुण्य दिन्छ। ए जीवनमा त के सत्य रहेछ, के असत्य रहेछ, के पुण्य के पाप, के धर्म के अधर्म होइन, के कुशल के अकुशल भन्ने कुराहरू चाहिँ तपाईँको श्रमणहरूलाई तपाईँको दर्शन गर्यो भने तपाईँ श्रमणहरू कहाँ गएर भेट्यो भने तपाईँले थाहा पाउँछ अरे क्या तपाईँको चाहिँ। त्यसैले जानुहोस् तपाईँ श्रमणहरू कहाँ भेट्नुहोस्, भाग्यमानी तपाईँहरू उहाँहरूसँग सङ्गत गरेर बसिराख्दाखेरि यो संसारमा गृहस्थीहरूको लागि चाहिँ त्यो पनि श्रमणहरूसँग पनि सत्सङ्गत गर्नुहोस् भनेर भन्छ। यो सबै चिजहरू के हो त भन्दाखेरि जीवनमा संवेग उत्पन्न गर्ने थलोहरू हो के, थलोहरू जुन संवेगले तपाईँको जीवन र जगतको वास्तविकतालाई दर्शाउँछ। यो सत्य दर्पण भन्छ कि यसलाई के भन्छ? सत्य दर्पण। तपाईँ हस्पिटलमा जानुहोस्, त्यहाँ पनि सत्य दर्पण पाउँछ तपाईँले। जेलमा जानुहोस्, त्यहाँ पनि सत्य दर्पण। मसानमा जानुहोस्, तपाईँको सत्य दर्पण। वृद्ध वृद्धाहरूलाई भेट्नुहोस्, कुरा गर्नुहोस्, हेला नगर्नुहोस्, तपाईँको सेवा गर्नुहोस्, तपाईँको सत्य दर्पण, सत्यको ऐना भनेको क्या दर्पण भने आदास, सत्यादास। श्रमणहरूलाई पनि भेट्नुहोस्, तपाईँको चाहिँ त्यागीहरू हुन्छ नि त, त्यहाँ भेटेपछि पनि त्यहाँ पनि सत्य दर्पण पाइन्छ तपाईँको चाहिँ। गृहस्थीहरूको लागि, अब भन्तेहरूको लागि पनि चाहिन्छ। आफूभन्दा ज्येष्ठ श्रेष्ठ श्रमणहरूसँग हामीले ओवाड लिएर गुरुहरूलाई भेटेर हामीले पनि बार बार त्यो सत्सङ्गत गरेर हामीले चाहिँ यो जीवन र जगतको सत्यलाई भेटाउनु पर्छ क्या। दर्पण त्यहाँबाट भेटिन्छ कि तपाईँ। मनुष्य जीवनमा यी चिजहरूलाई अब धेरै छ तपाईँको चाहिँ, अब थुप्रै तपाईँको उद्योग व्यवसायहरूमा, जस्तै तपाईँको उद्योगहरूमा गएर हेर्नुहोस् कामकाजमा भनेर भनेको चाहिँ अब भगवान् बुद्धको शिक्षा अनुसार त किसानी खेती काम पनि हेर्न जानुहोस् भन्यो, खेती काममा पनि अनुभव बतुल्नुहोस् भन्छ भगवान् बुद्धको शिक्षाले। खेतीमा काम गर्दाखेरि पनि तपाईँले कति अनुभव पाउँछ तपाईँको चाहिँ, त्यहाँबाट पनि संवेग उत्पन्न गर्न मिल्छ। ए जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने रहेछ। राम्रो बिउ मात्र भएर पुग्दैन रहेछ, राम्रै माटोमा रोप्नु पर्ने रहेछ।
राम्रो बिउ राम्रो माटोमा मात्रै रोपेर सही तरिकाले सही समयमा पनि रोप्नुपर्ने रहेछ भन्ने कुरा तपाईँको चाहिँ किसानी कामबाट ठ्याक्कै थाहा हुन्छ। त्यसैले किसानी काममा पनि तपाईँले दिलचस्पी राख्नुहोस् रे क्या भगवान् बुद्धको शिक्षाले। अब थुप्रै छ यस्ता कुराहरू। अब तपाईँको उद्योग व्यवसायमा पनि हेर्न जानुहोस् भन्छ। उद्योगको कुरा गर्ने हो भने तपाईँलाई मैले एउटा चाहिँ उ गरेँ, त्यो भत्ताको काममा एकचोटि तपाईँको अन्वेषण गर्नुहोस्। तपाईँ भत्ताको काममा त्यहाँ कोइला खानी निकाल्ने, कोइलाहरू राख्ने, भत्ताको इँटाहरू छाप्ने, त्यो भत्ताको त्यो उद्योगमा, इँटा भत्ताको उद्योगमा तपाईँले एकचोटि पाइला चालेर त्यहाँ पनि संवेग उत्पन्न गर्न सक्नुहुन्छ। बाबा भन्टेको त आफ्नै खेतमा, भन्टेको खेतमा, हाम्रो भन्टेको त के भन्ने, हाम्रो बुवाको खेतमा भत्ता छ के। पहिला त म भत्तामा जान्छु नि, तपाईँको यसो हेर्छु है, अब यसो अब भत्तामा अब हामीले त काम गर्ने त अब सक्दै सक्दैन होइन, हेर्ने न हेर्ने मात्रै हो। अनि आफ्नै खेतमा भत्ता भएको कारणले कहिलेकाहीँ घुम्न जान्छु तपाईँको चाहिँ फुर्सद भएको बेला। ए बाबा तपाईँ पनि एकचोटि जानुहोस्। म त बाबा त्यति बेला मलाई लाग्यो ओहो मान्छेहरू एउटा पेटको लागि कति मरिमेटी काम गर्नुपर्ने रहेछ बाबा। अब त्यो चिसो चिसो बेलामा अहिले नै हो नि त भत्ताको काम गर्ने त, ए चिसो पानी नपर्ने बेलामा त काम गर्छ, अहिले सुरु भइसक्यो तपाईँको भत्ताको काम। त्यो चिसो चिसो बेलामा त्यो बिहान बिहान उठेर त्यो माटो मुसेर माटो काटेर ओहो खुट्टा त यो चाहिँ पुरै यो पानीले भिजेर माटोले भिजेर यो औँला नै कस्तो कस्तो हुन्छ क्या तपाईँ। अनि त्यसपछि तपाईँको चाहिँ त्यो कोइला खाने हुन्छ नि त, कोइला निकाल्ने त्यहाँ हुन्छ, तपाईँको कोइला खाने कोइला चाहिन्छ। त्यो कोइला निकाल्नको लागि मान्छेलाई आफ्नो ज्यान तपाईँको चाहिँ उ गरेर जाँदो रहेछ। भन्दैले पनि त्यो कोइला खानेमा तपाईँको बेला बखतमा त्यहाँ पहिला कोइला खाने थियो हाम्रो खेतको नजिक नजिकै, अहिले त छैन तपाईँको त्यो कोइला बेच्ने क्या। अनि हामीलाई कति पैसा चाहियो त्यति कोइला निकालेर लिएर गएर त्यहाँ बेच्न पाउँछ क्या। त्यहाँ त्यो कोइला पनि निकालेको छु भन्दैले त बच्चा बेलामा क्या। अनि त्यो खानपानको लागि अलिकति पैसा चाहियो कि कोइला लिन जाने, कोइला त्यहाँ किनिरहेको हुन्छ त्यो भत्ताको लागि। अनि त्यो कोइला राख्नुपर्छ नि त भत्तामा, अनि त्यो हिसाबले त्यो पैसा पनि पाउँछ। अनि त्यस्तो ए गाह्रो छ तपाईँको त्यो इँटाको त्यो काम गर्दाखेरि। यो अनुहारमा त इँटाको धुलो धुलो परेर जिउभरि इँटाकै धुलो धुलो, यो आँखा मात्र पुलुक्क पुलुक्क देख्छ भने मुखभरि त्यो धुलोको धुलो, अनि आँखा पनि यस्तो रातो हुन्छ त्यो इँटाको धुलोले। बाबा मान्छे अनि हेर्दाखेरि त मान्छे हो कि होइन जस्तो लाग्छ, त्यस्तो दुःख गर्नुपर्ने रहेछ बाबा। मान्छेहरू त्यस्तै दुःखको लागि पनि कम्सा कम्सी फेरि होइन, हामीले त किन त्यस्तो दुःख गर्नु पर्यो भनेर। बिचरा उनीहरूको त पेट छ नि, पेट, उनीहरूको जीवन भनेको पेटको लागि मात्रै हो कि, पेटको लागि मात्रै हो। तपाईँको ए असाध्यै असाध्यै तपाईँ जानुहोस् न एकचोटि पत्तामा, उद्योगमा त्यस्तो कामकाजमा हेर्न जाने हो भने त्यो उद्योग कामकाज उद्योग व्यवसाय यो खेतीपाती होइन हेर्नुपर्छ तपाईँले। अब हामी चाहिँ अब त्यस्तोमा अब दिलचस्पी छैन, हेर्दा पनि हेर्दैन, त्यहाँबाट ज्ञान लिन पाउँछ अरे क्या, ज्ञान लिन पाउँछ अरे। भगवान् बुद्धले वैशाली नगरलाई चाहिँ खुब प्रशंसा गर्नुभएको थियो। त्यहाँ त बडा अन्नबालीहरू उब्जनी हुने खेतीबाली हुन्थ्यो नि त्यहाँ त, किसानहरू त्यहाँको एकदम मेहनती किसानहरू। भगवान् बुद्धलाई असाध्यै मनपर्ने ठाउँ हो वैशाली भनेको होइन। भगवान् बुद्धले भन्नु पनि भनेको आनन्द भन्दैलाई, हेर आनन्द यो वैशाली कति है नगर, हामी त्यहाँको चाहिँ विभिन्न ठाउँहरू होइन। त्यो वैशालीको त्यो खेतको फाँटलाई हेरेर त तपाईँको चिवर बनाएको भनेर भनिन्छ होइन। अब त्यो आफ्नो आफ्नो ठाउँमा छ, त्यो कुराहरू चाहिँ अब अलिकति त्यसलाई चाहिँ अब मिलाएरै देशना गर्नुपर्छ, त्यो चाहिँ पछि नै गरौँला। तर भन्न खोजेको के हो त भन्दाखेरि जीवनमा यस्ता ठाउँहरूमा पनि हामीले पाइला टेकिराख्नुपर्छ ताकि तपाईँको जीवनमा संवेग उत्पन्न होस्, सत्य दर्पण, सत्य यथार्थ वास्तविकता यो जीवन र जगतको के रहेछ भन्ने कुरालाई दर्शाउने स्थानहरू हो रे के त्यस्ता ठाउँहरू चाहिँ। त्यस्ता ठाउँहरूलाई पनि पाइला टेक्नुपर्छ, सिक्नुपर्छ भनेर बुद्ध शिक्षाले पनि बताइरहेको छ है। उपासक उपासिकाहरू तपाईँ पनि जानुहोस् अब कहिलेकाहीँ।
अब हुन त अब त यो अब शिक्षालयहरू अब यो त चाहिहाल्यो हामीलाई, शिक्षालयहरू होइन, ज्ञानको आलय, ज्ञानको मन्दिर होइन, यस्ताहरू पनि त चाहिन्छ। त्यो त अब हामी गइहाल्छ, गइरहेकै हुन्छ सबै प्रायहरू। तर जीवन जगतको सत्यतालाई बोध गर्ने, यो वास्तविकतालाई बोध गर्ने यी स्थानहरूमा पनि पाइला टेक्नु भनेर भगवान बुद्धको शिक्षामा यी कुराहरू पनि समावेश पाइन्छ भन्ने कुरालाई तपाईहरूलाई चाहिँ अलिकति बुझाउनुको लागि आजको देशना गरेँ। सबैलाई धेरै धेरै साधुवाद। भवतु सर्व मङ्गलं। ल तपाईहरूले पनि यी कुराहरूलाई चाहिँ जीवनमा धारण पालना गर्दै जीवन अगाडि बढाउन सकोस्, संवेग उत्पन्न गरी सत्य दर्पण सत्यलाई भेटाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, अब चाहिँ हामी केही उपासक उपासिकाहरूको साधु अनुमोदन गरौँ है। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि सश्रद्धा दान गर्दै आउनुभएका हाम्रा प्रभा कंसाकार हाम्रो चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ है। र उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा त कहिले त अस्ति पनि हाम्रो अनागारिका नै भइसक्यो नि त, दुईपल्ट अनागारिका भइसक्यो हाम्रो प्रभा कंसाकार उपासिका चाहिँ। र उहाँ चाहिँ नियमित मासिक सदस्यता धर्मदान गर्दै आउनुभएको छ। र उहाँको छोरा स्वर्णिम कंसाकारले पनि मासिक रूपमा सदस्यता धर्मदान गर्ने क्रममा उहाँ प्रभा कंसाकार स्वर्णिम कंसाकारको यो चाहिँ मासिक सदस्यता धर्मदान स्वरूप 4 महिनाको रु 4-4 हजारको दरले रु 8,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। यस्तै पुण्यहरू सम्पादन गर्दै जान सकोस् है। त्यस्तै गरी यहाँ चाहिँ यो अनुमोदन गर्न बाँकी रहेको सन्दर्भमा हाम्रा एकजना श्रद्धालु उपासक हुनुहुन्छ रत्न शाक्य पाको न्युरोध है, अनि सुजना शाक्य पाको न्युरोध। उहाँको छोरो ले पनि यो मासिक सदस्यता धर्मदान प्रदान गर्दै पुण्य सञ्चय गर्दै आउनुभएको छ। उहाँको छोरोको नाम चाहिँ सुबोध शाक्य पाको न्युरोध है। हाम्रो रत्न दाई सुजना भाउजूहरू त हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको दाताहरू, क्रियाशील सदस्यहरू होइन। र उहाँ चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रमहरूको चाहिँ एउटा सहभागिता जनाएर कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नको निमित्त आर्थिक रूपमा भौतिक रूपमा साथ सहयोग निरन्तर दिइरहनुभएका उपासक उपासिकाहरू पनि हुनुहुन्छ। अनि उहाँको छोरो सुबोध शाक्य पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यको रूपमा मासिक सदस्यता धर्म दान गर्ने क्रममा कार्तिक महिनादेखि चैत्र महिनासम्मको 6 महिनाको रु 6000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ हाम्रो सुबोध शाक्य उपासकलाई पनि यो पुण्यको आनुभावले जीवनमा सत्य दर्पण होस्, सत्य संवेग उत्पन्न होस् भनेर पनि यो पुण्यको आनुभावले सुआशिष प्राप्त होस् भन्ने आशिका व्यक्त गर्न चाहन्छु। र हाम्रो रत्न दाई सुजना भाउजू लगायत सम्पूर्ण परिवारहरूप्रति पनि धेरै धेरै साधुवाद। उहाँहरू आफू पनि पुण्य गर्ने, परिवारहरूलाई पनि पुण्य गराइरहनु भएको छ। र उहाँहरू चाहिँ अब अस्ति पनि हाम्रो हरेक कार्यक्रममा त्यतिकै सहभागिता, क्रियाशील सहभागिता जनाउने हुने हाम्रो उपासक उपासिकाहरू पनि हुनुहुन्छ। त्यस्तै गरी एकजना उपासक हुनुहुन्छ सोना शाक्य उपासिका। उहाँ सोना शाक्य उपासिका त हरेक पूर्णिमामा श्रद्धा दान पनि व्यक्त गर्दै आउनुभएकी उपासिका पनि हो र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हो उहाँ है। उहाँले पनि यो मङ्सिर महिनाको रु श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सोना शाक्य उपासिका उहाँ चाहिँ श्रद्धालु उपासिका हुनुहुन्छ। उहाँले चाहिँ पहिलादेखि निरन्तर रूपमा यो साथ सहयोग दिएरै आउनुभएको छ। पूर्णिमामा पनि यसरी नै श्रद्धा दान व्यक्त गर्दै आउनुभएकी उपासिका सोना शाक्य उपासिकालाई यो पुण्यको आनुभावले सत्य दर्पण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ, हाम्रो चाहिँ हुन त हाम्रो सम्पूर्ण रत्न तुलाधर उषा प्रभा तुलाधर उपासकहरू उपासिकाहरूको तर्फबाट चाहिँ मार्फत चाहिँ यो प्राप्त भएको हो होइन।
आज 10 गतेको दिन बुधबार यो अनोजा प्रभा कंसाकार त्यस्तै दिवंगत होला बा अनार रत्न कंसाकारको नाममा परित्राण पाठ र भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने, भोजन दान गर्ने, आशीर्वाद प्रदान गर्नेको श्रद्धा अनुसार उहाँले रु 2500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उपासक अशोक रत्न कंसाकार र किरण प्रभा कंसाकार, उहाँ हाम्रो किरण प्रभा कंसाकार उपासक पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित क्रियाशील सदस्य नै हुनुहुन्छ है। उहाँले पनि अब धर्मदेशनाहरू सुन्ने, तपाईँको चाहिँ प्रोग्रामहरूमा सहभागी हुने आदि इत्यादि उहाँले गर्दै आउनुभएको छ है। आज मङ्सिर 10 गतेको दिन षष्ठी तिथि उहाँको चाहिँ दिवंगत म्ह्या भनेको छ। ल, दिवंगत म्ह्या भनेर लेखेको के हो यो फेरि यहाँ लेखेकोमा छ अनोजा प्रभा कंसाकार दिवंगत बाजु अनार रत्न कंसाकार भनेर उहाँहरूको सुगति र निर्वाण कामना गर्दै उहाँले परित्राण भोजन र दीप प्रज्वलनको लागि भनेर रु 2500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उपासक अशोक रत्न कंसार किरण प्रभा कंसाकार सकल परिवारहरूप्रति यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अस्ति हाम्रो एकजना उपासिका हुनुहुन्छ चिनिया तुलाधर उपासक पनि हाम्रो चाहिँ धर्म रसपुचको सदस्य पनि हुनुहुन्छ। उहाँहरूले पनि यो महापरित्राणको सेवा मार्फत चिनिया तुलाधर, यो चाहिँ के हो, यो चाहिँ आश्रय तुलाधर, आरक्षा तुलाधर ले पनि हाम्रो चाहिँ यो रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने यो महापरित्राणकै लागि भनेर चाहिँ दिनेश रत्न तुलाधर, चन्द्रताला तुलाधर, आर्यना तुलाधर, अरहत अर्य भनेर सकल परिवारहरूबाट पनि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि यो पुण्यको आनुभावले, यो श्रद्धा दानको आनुभावले उहाँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अर्का एकजना उपासक हुनुहुन्छ अर्जुन लिम्बू, हाल चाहिँ उहाँ युकेबाट हुनुहुन्छ है। उहाँ उपासकले अस्ति पनि यो आशीर्वाद पुस्तकको लागि भनेर रु 1000 पनि श्रद्धा दान पठाउनु भएको छ भने अब फेरि जलदान त्रिबोधि विपश्यना ध्यान केन्द्रका ध्यानीहरूको लागि श्रद्धा दान भनेर जलदानको लागि भनेर पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र अर्को चाहिँ एकजना हाम्रो उपासिका हुनुहुन्छ ज्ञानी शाक्य उपासिकाको पनि उहाँको चिरगमका भनेछ सुदिश शाक्यको अस्ट्रेलिया प्रस्थान गर्ने सन्दर्भमा उहाँको सम्पूर्ण कार्यसिद्धिको कामना गरेर पनि उहाँहरूले श्रद्धा दान व्यक्त गरी परित्राण पाठ गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ है। उहाँहरूले चाहिँ सम्पूर्ण परिवारहरूको पनि कुशल मङ्गल कामना गरेर परित्राण पाठ गर्ने हैन उहाँ भनेर उहाँले श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। ज्ञानी शाक्य लगायत सम्पूर्ण परिवार र उहाँको छोरो सुबिस शाक्यको चाहिँ कार्य सफल होस्, विदेश यात्रा सफल होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू के बाँकी छ होला है। यो चाहिँ के को यो महापरित्राणको जस्तो पनि छ। यो चाहिँ हाम्रो महाकुशल महापरित्राणी श्रद्धा दान दिपा योगेन्द्र शाक्य नबहाल रु 500 त्रिबोधि ध्यान केन्द्रको लागि श्रद्धा दान दातापी दिपा योगेन्द्र शाक्य नबहाल 345 जम्मा 845। त्रिबोधि ध्यान केन्द्र शौचालय निर्माणको निमित्त सहयोगार्थ श्रद्धा दान दातापी रत्न शोभा सनम शाक्य कुटी बहाल यल रु 555 भनेर उहाँहरूले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा कुशल परित्राणको लागि पनि श्रद्धा दान व्यक्त गर्नुभएको थियो। यो पछि हिजो फेरि पठाउनु भएको होला, उहाँलाई पनि धेरै धेरै साधुवाद। सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको आनुभावले सत्य दर्पण सत्य दर्शन होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। अनि त्यसपछि यहाँ चाहिँ अरू के बाँकी छ कि? ल आजलाई चाहिँ यति नै गरौँ पर्ला। उपासक उपासिकाहरू केही तपाईँहरूको चाहिँ छन् भने अब हाम्रो यो आजकै दिनको के छ भने पनि त आजै भन्नुपर्ने हो, तर अब कहीँ छुटिएको छ यस्तो भयो भने भन्तेलाई खबर गर्नुहोला। अब यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने त अनुमोदन गर्दै जाउँला, एक दुई दिन यताउता भयो भने केही फरक नपर्ला है त। उपासक उपासिका आजको लागि यति नै। भवतु सब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिदा भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जे होस्, मङ्गल होस्, कल्याण होस्, सबैले सत्य दर्शन गर्न सकोस्, सत्य दर्पण प्राप्त होस्। भवतु सब मङ्गलं।